यस लोकनृत्य प्रतियोगितामा जम्मा 5वटा विद्यालयहरूले आफ्नो सहभागिता जनाएका थिए। सत्यवती मावि हसरा, सरस्वती मावि लिम्गा, त्यसै गरी एकसिंह माध्यमिक विद्यालय लिम्गा, जनता मावि अस्लेवा, सत्यवती 2 चेहेमी, 5वटा विद्यालयहरूले आफ्नो सहभागिता जनाएका थिए। त्यो सहभागिताको लागि हामीहरूले 5 सदस्यीय निर्णायक मण्डल तोकेका थियौँ। यस श्री एकसिंह माध्यमिक विद्यालय सत्यवती गाउँपालिका 4 लिम्गा गुल्मीको हिरक महोत्सव 2076 को पावन अवसरमा आयोजित लोकनृत्य प्रतियोगितामा सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएकोमा तपाईँको उत्तरोत्तर प्रगतिको कामनाका साथ ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। यो प्रमाणपत्र सरस्वती माविलाई दिनको लागि म सादर निवेदन गर्न चाहन्छु। इन्द्रज्योति श्रेष्ठ। त्यसै गरी यस श्री एकसिंह माध्यमिक विद्यालय सत्यवती गाउँपालिका 4 लिम्गा गुल्मीको हिरक महोत्सव 2076 को पावन अवसरमा आयोजित लोक सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएकोमा तपाईँको उत्तरोत्तर प्रगतिको कामना साथ ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। अध्यक्ष शिवबहादुर साई, प्रमुख अतिथि माननीय प्रतीक कुमार गेवाली, रोशन सर, रोशन कुमार गाहा सर। 2076 को पावन अवसरमा आयोजित लोकनृत्य प्रतियोगितामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएकोमा तपाईँको उत्तरोत्तर प्रगतिको कामना साथ ससम्मान यो प्रमाणपत्र प्रदान गरिन्छ। लक्ष्मीपुर मावि यो प्रमाणपत्र रहेको छ। सत्यवती मावि सत्यवती 5 हसरा गुल्मी। यस श्री एकसिंह माध्यमिक विद्यालय सत्यवती गाउँपालिका 4 लिम्गा गुल्मीको हिरक महोत्सव 2076 को पावन अवसरमा आयोजित लोकनृत्य प्रतियोगिता द्वितीय स्थान हासिल गर्न सफल हुनुभएकोमा तपाईँको उत्तरोत्तर प्रगतिको कामनाका साथ ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। सबै विद्यार्थीहरू अगाडि आइदिनुको लागि म सादर अनुरोध गर्दछु। सहभागी विद्यार्थीहरू कृष्ण भण्डारी, सङ्गीता ढकाल, अम्बिका थापा, कविता थापा।
मेरो भावना, मेरो कमजोरी,
लोकनृत्य प्रतियोगिताको एउटा प्रमाणपत्र रहेको छ। श्री एकसिंह माध्यमिक विद्यालय सत्यवती 4 लिम्गा गुल्मी, श्री एकसिंह माध्यमिक विद्यालय सत्यवती गाउँपालिका 4 लिम्गा गुल्मीको हिरक महोत्सव 2076 को पावन अवसरमा आयोजित लोकनृत्य प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा तपाईँको उत्तरोत्तर प्रगतिको कामनाका साथ ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। राणा म्याडम र सम्पूर्ण सहभागी विद्यार्थी बहिनीहरूलाई यहाँ आमन्त्रण गर्दछु।
Lighting up your imagination. Let's make everlasting nation. डोरीले स्टोरी मोरीलाई बाँधिया छ फेरि नाच्न गाउन मन लाग्यो।
यो हिरक महोत्सवको पुनित उपलक्ष्यमा हामीले प्रस्तुति सहित भलिबल प्रतियोगितामा तृतीय स्थान आउन सफल आयोजक टिम ए कुमार राणाको टिमलाई तृतीय पुरस्कार। खुल्ला भलिबल प्रतियोगितामा तृतीय स्थान आउने भने अत्यन्तै ठुलो कुरा हो। तसर्थ सो पुरस्कार मैले देखिरहेको छु। टिम क्याप्टेन कुमार राणाले लिँदैछन् र एकमुष्ट रूपबाट यो प्रमाणपत्र पनि हस्तान्तरण गरिदिनु हुन म सादर निवेदन गर्दछु। त्यसै गरी भलिबल प्रतियोगितामा खुल्ला स्तरीय भलिबल प्रतियोगितामा द्वितीय स्थान आउन सफल आलम देवी बहुउद्देश्य ग्रामीण सेवा परिवार लसर्गा एफसी स्याङ्जा सम्पूर्ण खेलाडीहरूलाई, त्यसै गरी मोहन गाहा, त्यसै गरी सनोज गाहा, अनि गएर टेकबहादुर थापा, अनन्त थापा, त्यसै गरी बालु थापा, त्यसै गरी विनोद राणा। यो 20,000 राशिको पुरस्कारको सौजन्य विजय परियार, यस विद्यालयका भुपु विद्यार्थी विजय परियारबाट भएको थियो। त्यो प्रमाणपत्र हामी अत्यन्तै खुसी छौँ। यस खुल्ला स्तरीय भलिबल प्रतियोगितामा लसर्गाबाट द्वितीय स्थान आउन सफल हुनुभएका खेलाडी मित्रहरूलाई ससम्मान गर्ने कार्यक्रम रहेको छ। यो ससम्मान गर्ने कार्यक्रम र यसको अक्षय रुपियाँ 20,000 राशिको पुरस्कार परिवारबाट भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। कृपया भलिबल सम्बन्धित व्यक्तित्वहरूलाई यस कार्यक्रम स्थलमा आउनको लागि म सादर निवेदन गर्दछु। केशव श्रेष्ठ, त्यसै गरी मौसम कुँवर, त्यसै गरी हाम्रा अर्का खेलाडी मित्र हुनुहुन्छ, विजेता खेलाडी मित्र दिपेन्द्र सिंह जाने, त्यसै गरी सुशील कुँवर, अनि अर्का मित्र प्रथम स्थानमा आउन सफल हरिश रिस, त्यसै गरी मनिष कुँवर र हाम्रा आशिष गेवाली अस्लेवा खेलकुद विकास समितिको तर्फबाट पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। र यस पुरस्कारको राशि जो 40,000, अक्षय रुपियाँ 40,000 मेरसिंह परिवारबाट भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र मेरसिंह परिवारकी धर्मपत्नी मन्जु परिवारले 40,000को राशि हस्तान्तरण गर्दै हुनुहुन्छ। आदरणीय व्यक्तित्वहरू, कृपया प्रथम पुरस्कार रु 40,000 राशिको आलम देवी बहुउद्देश्य ग्रामीण सेवा परिवार लसर्गा। त्यसै गरी यस खेलको संयोजक भए संयोजनकारी भूमिका निर्वाह गर्नुहुने पुरानो मनाउँदैछौँ। हामी अत्यन्तै हर्षले गदगद छौँ। हामीमा खुसियाली आएको छ। हाम्रो पुरस्कार खुल्ला भलिबल प्रतियोगिताको पुरस्कार पनि कुमार राणाको हौसलाको लागि, कुमार राणा जुन हाम्रो यो सवारी चालक पनि हुनुहुन्छ, उहाँ हाम्रो सम्पूर्ण सवारी चालकको म आग्रह गर्दछु। आलम देवीका मित्र द्वितीय ट्रफीको लागि प्रथम ट्रफी लिनको लागि म आमन्त्रण गर्दछु अस्लेवा सेवा खेलकुद विकास समितिका हामीले देखिरहेका छौँ कार्यक्रम रहेको छ। त्यसपछि चाहन्छु र मेरो सामु एकजना बहिनी
Hi, I'm Mala Limbu.
कार्यक्रमहरू गर्ने हामीहरूलाई अवसर जुट्यो। यस कार्यक्रममा हुनसक्छ कहीँ कतै कमी कमजोरीहरू, त्रुटिहरू हुन सक्छन्। राम्रा कुराहरू छन् भने तपाईँहरूले धन्यवाद दिनुहोला, नराम्रा कुराहरू छन् भने बताइदिनु होला, हामी सुध्रिन तयार छौँ। र आजको यस सम्पूर्ण कार्यक्रममा हजुरहरूले जुन उपस्थित जनाएर हाम्रो कार्यक्रम, मैले भोलिको कार्यक्रमको अत्यन्तै राम्रा कार्यक्रमहरूको जानकारी गराउन चाहन्छु। पौष 11 गते, पौष 11 गते भनेको सायद भोलि नै होला, राष्ट्रिय गान र आतिथ्यता सहित औपचारिक कार्यक्रम प्रारम्भ। भोलिको हाम्रो प्रमुख अतिथि सत्यवती गाउँपालिकाका गाउँपालिका अध्यक्ष आदरणीय पारिसा ढकालजी हुने कुरा मैले जानकारी गराउन चाहेँ। विद्यालय व्यवस्थापन समिति चन्दादाता सम्मान कार्यक्रम, पालिका स्तरीय लोकनृत्य कार्यक्रम त्यो भइसक्यो। स्थानीय तथा राष्ट्रिय कलाकारद्वारा मनोरञ्जनात्मक कार्यक्रम प्रस्तुत, दीपावली सहित दोस्रो दिनको कार्यक्रम समापन र आज पनि दीपावली सहित पहिलो दिनको उद्घाटन कार्यक्रम समापन